हजुर, कुनै पनि एजेन्ट वा मेन पावर बिना आफैले अप्लाई गरेर सेन्जेन कन्ट्री चेक रिपब्लिक जान सक्नुहुन्छ। त्यसको लागि तपाईले तीनवटा तरिका अपनाउनुहोला। पहिलो, वेबसाइटमा गएर, कम्पनीकै वेबसाइटमा गएर अप्लाई गर्न सक्नुहुन्छ। दोस्रो, जब पोर्टल्सबाट अप्लाई गर्न सक्नुहुन्छ। तेस्रो, कम्पनीको नाम र इमेल एकट्ठा गर्नुस् र इमेल पठाएर तपाईले अप्लाई गर्न सक्नुहुन्छ, अर्थात् जब खोज्न सक्नुहुन्छ। अब यहाँ तपाईहरूलाई म जब पोर्टल्सको नामहरू दिँदैछु। युरेस पोर्टल, यो चाहिँ इयुको कन्ट्रीहरूको जब साइट हो। दोस्रोमा छ jobs.cz, तेस्रोमा छ expats.cz र चौथोमा ग्लासडोर अर्थात् इन्डिडबाट पनि तपाईले जब खोज्न सक्नुहुन्छ। फार्मिङ, फ्याक्ट्री, इलेक्ट्रिसियन, प्लम्बिङ अनि त्यस्तै होटल, रेस्टुरेन्टहरू, हाउसकिपिङ, क्लिनिङ यस्ता कामहरूमा तपाईले अप्लाई गर्न सक्नुहुन्छ। र डाइरेक्ट अप्लाई गर्नको लागि तपाईलाई सिभी चाहिन्छ अनि तपाईलाई एउटा कभर लेटर चाहिन्छ र कभर लेटरमा तपाईले लेख्नुहोला म नेपालमा छु अर्थात् कुन ठाउँमा छु त्यहाँ लेख्नुहोला र स्पोन्सर भिसा चाहिन्छ भनेर पनि लेख्नुहोला। तपाईलाई इमेलमा रेस्पोन्स आए पछाडि तपाईको इन्टरभ्यू हुन्छ र त्यस पछाडि तपाईले जब अफर लेटर पाउनुहुन्छ अनि त्यो अफर लेटरमा चाहिँ तपाईले कन्ट्र्याक्ट लेटर पाउनुहुन्छ, स्यालेरी, आवर्स र बेनिफिट्सहरू लेखिएको हुन्छ भने अर्को इन्भिटेसन लेटर पाउनुहुन्छ। यो चाहिँ तपाईलाई भिजा प्रोसेसको लागि चाहिन्छ अनि त्यसपछि तपाईले भिजा प्रोसेस गर्न सक्नुहुन्छ। भिजा प्रोसेसको लागि तपाईले एम्बेसी, चेक रिपब्लिकको एम्बेसीमा जानुपर्ने हुन्छ, तर त्यहाँ जान अगाडि तपाईले अनलाइनबाट बुक गर्नुपर्ने हुन्छ तपाईको अपोइन्टमेन्ट। एम्बेसीमा तपाईले passport, job offer letter, police clearance, medical, त्यसको साथै अकोमोडेसन लेटर पनि दिनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईलाई तपाईको कम्पनीले पठाउँछ। भिजा प्रोसेसिङको टाइम चाहिँ तपाईलाई 1 महिनादेखि 3 महिना लाग्न सक्छ, यानि कि 60 to 90 days. र जब भिजा अप्रुभ हुन्छ अनि टिकट काटेर तपाई जान सक्नुहुन्छ। तर ध्यान रहोस्, तपाईले यो सम्पूर्ण काम गर्नुभन्दा अगाडि नै कम्पनीको बारेमा राम्रोसँगले गुगलमा खोजेर रिभ्यू पढेर मात्र अप्लाई गर्नुहोला, किनकि फसियो भने फेरि नराम्रो गरी फसिन्छ। र अर्को कुरा स्पष्ट होस्, यसरी तपाईले अप्लाई गर्दाखेरि कसैलाई पनि भिसा अर्थात् कुनै कुराको पैसा दिनु पर्दैन। एउटा दुईटाले हुँदैन, 50 भन्दा बढी कम्पनीहरूलाई इमेल गर्नुहोस्, अर्थात् 50 भन्दा बढी तपाईले जब अप्लाई गर्नुहोस् अनि मात्र तपाईलाई रेस्पोन्स आउँछ। लकी हुनुहुन्छ भने त एउटा दुईटाबाट नै आउँछ, होइन भने चाहिँ भएन भनेर चुप्प लागेर बस्नुभयो भने हुँदैन। प्रयास गर्नुहोस् पक्कै पनि।